हेलो नमस्ते, म छु अनिल सुनाम। आज हामी काठमाडौँ बानेश्वर 32 पुतलीको बेक फुडल्यान्ड रेस्टुरेन्ट लन्च ब्याङ्क्वेटमा छौँ। आज यहाँ Max Television presents SEE Dance Championship 2019को workshop चलिरहेको छ। देशैभरबाट उत्साहित एवं प्रतिभावान प्रतिस्पर्धीहरूले सहभागिता जनाएर अडिसन राउन्डलाई पार गरेर वर्कसपमा सहभागिता जनाउनका लागि उत्साहित भएर आइरहनु भएको छ। हामीले देशैभरबाट विभिन्न चरणमा अडिसन गरी यहाँ आज यो वर्कसपका तयारीका लागि विभिन्न क्षेत्रबाट प्राप्त भएका ती प्रतिभाहरूका प्रतिभालाई वर्कसपका माध्यमबाट अझै निखारेर एसईई डान्स च्याम्पियनसिप 2019बाट एउटा आइडल प्राप्त गर्ने हेतुले यहाँ वर्कसप गराइँदैछ। सो वर्कसपमा विभिन्न ख्यातिप्राप्त नेपाली म्युजिक क्षेत्रमा, नेपाली म्युजिक भिडियो क्षेत्रमा, नेपाली कलाकारिता क्षेत्रमा आफ्नो भूमिका दर्शाइसक्नुभएका र आफूलाई पस्ताइसक्नुभएका दिग्गज कोरियोग्राफरहरू हुनुहुन्छ। उहाँले आज यहाँ वर्कसप सञ्चालन गर्न गइरहनु भएको छ। उहाँहरूसँग पनि हामी केही समय पछाडि वार्तालाप गर्नेछौँ। यहाँलाई यहाँको दृश्य देखाउन गइरहेका छौँ र यो कार्यक्रमका परिकल्पनाकारसँग पनि हामी कुराकानी गर्न गइरहेका छौँ। यति बेला हामी Max Television present SEE Dance Championship 2019को workshop स्थलमा छौँ।
इन्टरनेसनल लेभलमा नाम बनाउनु भएका नेपालका यस्ता होनहार दाजुहरू र नेसनल लेभलका यत्र ठुला ठुला कोरियोग्राफरहरू जो हुनुहुन्छ, यहाँहरूबाट जुन वर्कसप छ त्यो एकदमै ठुलो अपर्च्युनिटी हो तपाईँहरूको लागि। हामी अहिलेसम्म सिक्दैछौँ, हामी यहाँबाट मुम्बई कहाँ कहाँ कुन कुन ठाउँमा गएर सिक्नु परिरहेछ। हामी हाम्रै ठाउँमा यत्रो एउटा अपर्च्युनिटी छ, यसलाई राम्रोसँग हामीले लिनु पर्यो। त्यो साथीहरूलाई पनि सम्झाउनु होला। र अर्को कुरा पनि फेरि तपाईँहरूलाई थप्छु, कोही पनि एकदमै अत्यन्तै राम्रो कोही साथीहरू छुट्नु भएको छ भने पनि भिडियो अझै पनि पठाउन लाउनु, एक दुई दिन अझै पनि हामी हेर्छौँ। कोही साथीहरू त्यस्तो छ भने यो अपर्च्युनिटी नछुटोस्। मलाई सम्भवतः लाग्छ अहिले हामी यत्रो यो म्याक्स टिभी र हामीले यत्रो यो एक्सर्साइज गरिरहेछौँ, यो मञ्च तपाईँहरूको लागि एसईईको मञ्च भोलि यो मञ्चमा टेकिसके पछाडि तपाईँहरूलाई थाहा हुन्छ कि यो हो भने जस्तो मञ्च हामी परिकल्पना गर्दैछौँ, जुन मात्र त्यो तपाईँहरूको लागि हो। यो मञ्च म गएर नाच्दिनँ त्यहाँनिर, एसईईकै बच्चाहरू नाच्ने हो, तपाईँहरू नै डान्स गर्ने हो। र गाह्रो छ, कतिपय कुराहरू अप्ठ्यारो छ बाहिरबाट तपाईँहरूलाई आउँदाखेरिमा, यहाँ आउँदा त्यो हामीले पनि बुझेका छौँ। ती अप्ठ्याराहरूलाई हामी कसरी सहज गर्न सकिन्छ भन्ने कुरामा पनि हामी छलफल गरेर फेरि जाउँला। यो वर्कसप हामीले सुरुमा 3 दिन भनेका थियौँ, तर एक दिन हामीले थप्यौँ, 4 दिन गऱ्यौँ। कारण के भने सुजन मार्फा इन्डियामा जुन पहिला मैले उद्घोष गरिसकेको थिएँ सुजन मार्फा पनि आउनुहुन्छ भनेर, उहाँ चाहिँ इन्डियामा उहाँको वर्कसप चलिरहेछ, त्यो भएको भएर उहाँ 30 गते आउने र 31 गते उहाँले वर्कसप दिने भन्ने कुरा हामीले तयारी गरेर एक दिनको हामीले वर्कसप थपेका छौँ। त्यसमा तपाईँहरूलाई कसैलाई केही अप्ठ्यारो पर्न गएकोमा हामी अब त्यसमा के भनौँ, क्षमा प्रार्थी छौँ भन्नु पऱ्यो। तपाईँहरूलाई सिकाउनको लागि फेरि प्रयास पनि गरेका छौँ भन्नु पऱ्यो एक हिसाबले, यो दोहोरो कुरा छ। र हाम्रो 4 दिन वर्कसप हुन्छ। एक दिन हामी तपाईँहरू सबैको इन्डिभिजुअल्ली हामी डान्स हेर्छौँ। त्यो डान्सलाई हामी विथ टाइमिङ सहित हामी क्यामेरामा, जस्तो म लगायत हामी सबैजना बसेर त्यो क्यामेरा कुन क्यामेराले कुन सर्ट लिने भन्ने कुरा तपाईँहरूको यहाँ डान्स हेरेर हामी टाइमिङ सेट गर्छौँ। यहाँ हेर्छौँ एक एक डान्स तपाईँहरूको आफ्नो वर्कसप सँगसँगै आफ्नो टिभी सोको लागि पनि तपाईँहरू तयारी गर्नुहुन्छ। त्यो पर्फर्मेन्सको लागि हामी 1 गते तपाईँहरूको पर्फर्मेन्स हेरेर हामी सबै अब त्यो टिभीको लागि हामी तयारी गर्छौँ। तपाईँहरूलाई सुधार्नुपर्ने कुराहरूदेखि लिएर सबै कुराहरू हामी 1 गते हामी तपाईँहरूलाई गर्छौँ। ओके, ठिक छ? जसरी हुन्छ तपाईँहरूको हामीलाई साथ चाहियो, हामी तपाईँहरूलाई साथ दिन्छौँ। यो सो इतिहास बनाउने सो हो। हामी जुन कन्सेप्ट लिएर गइरहेका छौँ, हुन त सुरु सुरुमा गौतम बुद्ध पनि राजा राज खानदान छोडेर जङ्गल जाँदाखेरि म गौतम बुद्धलाई पनि पागलै भनेको थियो होला संसारले, होइन? सुरुमा पोहोर साल मलाई पनि त्यस्तै त्यस्तै भन्थ्यो, अहिले चाहिँ अलिअलि होइन क्या हो, यो त ठिकै ठिकै दिमाग भएको मान्छेले चाहिँ क्या भन्न थालेको छ। Dance is not only for Entertainment, it also a part of education. हाम्रो अहिलेसम्म पनि हाम्रोमा इन्टरटेनमेन्ट नै छ, हामी रमाइलै मान्छौँ। हामी मेरो प्यारेन्ट्सले, सबैको प्यारेन्ट्सले डान्सलाई रमाइलै ठान्नुहुन्छ, तर यो पनि एजुकेसन हो भन्ने कुरा चाहिँ थाहा छैन, बुझेकै छैनौँ हामीहरूले। के भन्छौँ, ए नाच्छ मात्रै पढ्दैन, ए नाच्छ मात्रै खालि पढ्दैन। त्यो डान्स सब्जेक्टमा मेरो छोरी चाहिँ एकदम राम्रो छ, अरू सब्जेक्ट चाहिँ त्यस्तै हो भन्ने वातावरण बनाउनु पऱ्यो क्या हो। नृत्य विषय चाहिँ अत्यन्तै राम्रो छ मेरो छोरीको, अरू सब्जेक्ट चाहिँ त्यस्तै हो भन्ने खालको वातावरण बनाउनु पर्यो। आज त यो सिजन 2 चल्दैछ, अघिल्लो दिनमा अघिल्लो वर्ष त हाम्रोमा टेलिभिजनमा थिएन, यो वर्ष बल्ल टेलिभिजनमा आउँदैछ भने पछाडि अर्को वर्ष त केही न केही हुन्छ। जो एसईको मञ्चबाट एसईका काठमाडौँमा मात्रै 69वटा इभेन्ट हुँदैछ, तपाईँहरू हेर्नुहोला, यो देशको सबैभन्दा ठुलो इभेन्ट मध्येको एउटा इभेन्ट हो।
नेपाली नृत्य क्षेत्रमा मूर्धन्य व्यक्तित्व भन्छु म उहाँलाई, जसले छमछमी जस्तो रियालिटी सोमा जसको भूमिका निर्वाह गर्दा गर्दै पनि नेपालमा एसियातिर बसिरहनुभएका भाइ बहिनीहरूको अन्तर्निहित प्रतिभालाई टेलिभिजनको माध्यमबाट अगाडि ल्याउनुपर्छ भनेर यो हौसला, यो ऊर्जा बोकेर देश दौडामा लाग्नुभयो। ती देश दौडाबाट त्यो रिजन यहाँहरू अगाडि हुनुहुन्छ। यहाँहरू आफ्नो लागि पनि जोरदार ताली बजाउनुहोस् त प्लिज। स्क्रिन सेयर गर्नेछौँ। म्याक्स टेलिभिजन प्रेजेन्ट्सका लागि AC dance championship 2019 season 2 मा छौँ हामी। यसका लागि पनि म्याक्स टेलिभिजनबाट जसले मार्केटिङको बाटोलाई सम्हालिरहनु भएको छ, जसले हामीलाई हौसला बुलन्द गरिरहनु भएको छ, विकास सरका लागि पनि जोरदार ताली। आज यो डान्समा सभापतित्व ग्रहण गरिदिनु हुनका लागि आदरणीय दिग्गज व्यक्तित्व महेश प्रधान सरलाई म हार्दिक अनुरोध गर्छु। सभापतित्व उहाँले ग्रहण गर्नुभएको छ। यसै गरी आतिथ्यता ग्रहणका लागि म विकास सरलाई पनि म स्टेजमा आमन्त्रण गर्छु। म्याक्स टेलिभिजनबाट हुनुहुन्छ। यसै गरी जसले यहाँले आफ्नो प्रतिभालाई प्रस्तुत गर्नुहुनेछ, त्यो प्रतिभाको स्तर, त्यो प्रतिभालाई मूल्याङ्कन अनि यहाँहरूलाई कमेन्ट्स दिने काम गर्नुहुनेछ। जससँग त्यो खालको प्रतिभा छ यहाँलाई निखार्नका लागि, यहाँलाई सुझाव सल्लाह दिनका लागि तीनजना जज हुनुहुन्छ, उहाँलाई पनि म स्टेजमा आमन्त्रण गर्छु। आदरणीय प्रेमचन्द शिखर चार कला केन्द्रबाट यसै गरी सालसा डान्सबाट मैले सबैको परिचय यहाँको बिचमा इन्ट्रोडक्सन गराउँछु। यति बेला गम्भीर विष्ट सर नेपाली म्युजिक भिडियोको क्षेत्रमा आफ्नो छुट्टै छाप बनाइसक्नु भएको छ। गम्भीर विष्ट सरका लागि पनि जोरदार ताली। उहाँको गजित विष्ट, उहाँको दाइ गम्भीर विष्ट, उहाँ अनि त्यस पछाडि उहाँको सबैभन्दा कान्छो निर्देशक उहाँकै भतिजा, उहाँकै परिवारमा तीनजना कलाकार हुनुहुन्छ। यसै गरी वेल रिपोर्ट्सले पनि यहाँको बिचमा वर्कसप दिने काम गर्नुहुनेछ, उहाँहरू पनि आउँदै हुनुहुन्छ। Max Television presents AC Dance Championship 2019 season 2 मा छौँ हामी। यति बेला इन्स्ट्रक्टर छ चारिय डान्सबाट चन्द्रभान मनिकाज्यूलाई पनि म स्टेजमा आमन्त्रण गर्छु। उहाँका लागि पनि जोरदार ताली। चारियबाट चन्द्रभान मनिका हुनुहुन्छ, चन्द्रभान मनिका उहाँको उपस्थिति हुँदैछ, मैले जानकारी प्राप्त गरेको छु। उहाँको उपस्थिति सँगसँगै यहाँको बिचमा म अतिथि आसन ग्रहणको मेरो जोड्छु। यसै गरी कथकबाट हुनुहुन्छ केपी पौडेल सर, यहाँलाई पनि स्टेजमा म आमन्त्रण गर्छु। कथकबाट केपी पौडेल सर, मैले बुझेको चाहिँ कथक डान्सले, कथक म्युजिक, क्लासिकल म्युजिकले मान्छेलाई अनुशासनमा बाँध्ने काम गर्छ, संस्कारको निर्माण गर्छ भन्ने हो। संस्कारमा रह्यो भने सबै कुरा सफल हुँदै जान्छ भन्ने मेरो बुझाइ पनि हो। यसै गरी सालसाबाट गम्भीर विष्ट हुँदै हुनुहुन्छ, यहाँले फेरि जोरदार ताली बजाउनुहोस्। उहाँले यहाँ कल्चरल जो हामी हाम्रो संस्कार र संस्कृतिलाई बिर्सनुहुन्न र हाम्रा भावी पुस्ताले पनि हाम्रो संस्कारलाई संस्कृतिलाई जगेर्ना गर्नका लागि तपाईँ हाम्रो पनि केही भूमिका हुनैपर्छ। कल्चरल डान्सबाट हुनुहुन्छ गोरन चौधरीज्यू, यहाँलाई पनि म ओके। यसै गरी हाउसबाट हुनुहुन्छ राज केसीजी, यहाँलाई पनि म स्टेजमा आमन्त्रण गर्छु। राज केसीजीका लागि पनि जोरदार ताली। उहाँको उपस्थिति हुँदैछ। यसै गरी कन्टेम्पोरेरीबाट दिवेश गिरी हुनुहुन्छ, दिवस गिरी, यहाँका लागि जोरदार ताली। यसै गरी फ्री स्टाइलबाट हुनुहुन्छ साजन तामाङ, यहाँलाई पनि जोरदार ताली। अर्बन डान्सबाट एलेक्स लेखिन यसै गरी महेश सरले भनिसक्नु भएको छ, सुजन मार्फाजीको इन्डियामा वर्कसप भएको हुनाले यहाँहरूसँग यो माहौलमा जोइन गर्न सक्नु भएन। यहाँहरूको प्रतिभा अझै खारेर आउँछ, निखारेर आउँछ। ती कुराहरू जोड्नका लागि म कपिल विश्व सरलाई माइक्रोफोनमा स्वागत गर्छु।
धन्यवाद अनिलजी। पक्कै पनि यो वर्कसप भन्ने चिज, सिक्ने चिज भन्ने चिज एकदमै राम्रो कुरा जस्तो लाग्छ मलाई। कुनै कुनै पनि कम्पिटिसन भन्नेको लागि जित्नको लागि भन्दा पनि इम्पोर्टेन्ट सिक्नको लागि हुन्छ जस्तो लाग्छ। किन एकचोटि कम्पिटिसनमा आइसकेपछि सिक्ने चिजहरू गरेको भने धेरै पाइन्छ जस्तो लाग्छ मलाई। कोही कोही हारेर पनि सिक्छन्, कोही जितेर पनि सिक्छन्, होइन? र यो वर्कसप आफैमा एकदम इम्पोर्टेन्ट पनि छ जस्तो लाग्छ, किनकि महेश सरले, किनकि हामी उहाँलाई धेरै मान्छौँ महेश सरलाई, त्यो भएर उहाँको जति पनि लिङ्कमा हुनुहुन्छ राम्रो राम्रो डान्सरहरू, कोरियोग्राफरहरू आज यहाँ उपस्थित हुनुहुन्छ। वाइ मेकर्स भयो, सुजन मार्फा भयो, हाम्रो पारस भाइ भयो, राज, साजन, दिवस, हाम्रो वरुण सर हुनुभयो, हाम्रो कस्तुरी सर हुनुहुन्छ। यो अपर्च्युनिटी भनेको तपाईँले सायद अरू ठाउँ सायद पाउनु हुँदैन होला, जस्तो यो जहिले यहाँ पाउनु भएको छ। र पक्कै पनि सी डान्स कम्पिटिसन एउटा नयाँ आयामको सुरुवात गरिरहेको छ। अब यो सेकेन्ड सिजन हो, होइन? तपाईँहरू मध्येमा धेरैजनाले स्कलरसिप पक्कै पनि पाउनुहुन्छ प्लस टूको लागि, साथसाथै विनर हुनु भने अझै राम्रो चिज हो त्यो। र वर्कसपमा तपाईँलाई अब वर्कसप कतिले वर्कसपलाई कसरी लिनुभएको छ, योभन्दा अगाडि वर्कसप लिनुभएको छ कि छैन, यहाँ तपाईँले सिक्ने भनेको चिज किन तपाईँहरूको भर्खर अब एसएलसी दिनुभएको छ, एज सानै छ, सानो एजमा कति सिक्नु भएको छ र कति सिक्नु पाउनु भएको छैन होला। र यो वर्कसप भनेको तपाईँको आज यो 4 दिन भनेको तपाईँको लाइफको 20औँ, 25औँ, 50औँ वर्षसम्म काम लाग्ने चिज हुन्छ यहाँले वर्कसपमा सिकिसकेपछि। र यसलाई एकदम ध्यान दिएर सिक्नु होला, पक्कै पनि राम्रो हुन्छ। र त्यही हो, अल the best भन्न चाहन्छु आगामी दिनहरूको लागि र सी डान्स कम्पिटिसनको लागि अल the very best भन्न चाहन्छु। त्यति हो, thank you so much.
यहाँले सुनिसक्नु भएको छ, यहाँले अब कसरी लिनुहुन्छ? एसी डान्सले देशैभरबाट प्रतिभाशाली ती 60 जना विद्यार्थीलाई प्लस टूसम्मको अध्ययन निःशुल्क गराउने स्किम अगाडि सारिसकेको छ। भर्खरै महेश सरले भन्नुभयो 69वटा रियालिटी सोहरू टेलिभिजन स्क्रिनमा नआए पनि यो एसीलाई फोकस गरेर अगाडि बढिरहेका छन्। धेरै ट्यालेन्ट सोहरू, रियालिटी सोहरू, धेरै यस्ता कम्पिटिसनहरू मुनाफा आर्जनका लागि भइरहेका छन्, जसलाई ध्यानमा राखेर त्योभन्दा छुट्टै एसी दिएर बसिरहनुभएका भाइ बहिनीहरूको प्रतिभालाई कसरी अगाडि ल्याउन सकिन्छ भनेर महेश सरले जुन खालको भूमिका निर्वाह गर्नुभयो, जुन भूमिकालाई आत्मसात गर्दै अगाडि हाँक्ने काम गर्नुभयो, म्याक्स टिभीका सबै टिम क्रुहरूलाई पनि म सम्झना अनि सम्मान व्यक्त गर्न चाहन्छु। यति बेला आफ्ना केही अनुभूतिहरू र कसरी के गर्दा बेटर हुन्छ भन्नका लागि वाइट रिभर्सका प्रतिनिधित्व गरिरहनुभएको मित्रलाई म यहाँको बिचमा बोलाउँछु। उहाँको पनि केही कुरा
यो 4 दिन तपाईँहरूको लागि लाइफ टाइम एउटा एक्सपिरियन्स हुनसक्छ। तपाईँहरूले चाहनुभयो भने, होइन? यदि डिसिप्लिनमा बसेन भने, यदि यसमा इन्ट्रेस्ट भएन भने तपाईँहरूले केही पनि पाउनु हुँदैन। सो जति सकिन्छ एक्सप्लोर गर्नुहोस्, जति सकिन्छ यति राम्रो राम्रो कोरियोग्राफर्सहरू हुनुहुन्छ, तपाईँहरूलाई सिकाउनुहुन्छ, उहाँहरूबाट कुराहरू लिन ट्राई गर्नुहोस् र सकेसम्म आफू पनि रिसर्च गर्नुहोस् र क्वेसनहरू सोध्नुहोस् के भने के हो, यो कसरी हुन्छ। यदि तपाईँहरू डान्समा त्यति नै इन्ट्रेस्ट छ भने। अनि ट्यालेन्टको कमी छैन हाम्रो नेपालमा, होइन? सो तपाईँहरू पनि भोलिको दिन चाहिँ हामी छौँ त्यहाँ, तपाईँहरू पनि पुग्न सक्नुहुन्छ यदि यसरी नै निरन्तर भएर अगाडि बढ्नुभयो भने। अनि यो वर्कसप चाहिँ छोटो छ, तर वर्कसप भनेको त्यहाँ गएर डान्स सिक्ने भन्दा पनि डान्स कसरी गर्ने र आफू जुन लेभलमा छ त्योभन्दा अझ अगाडि कसरी बढ्ने भन्ने एउटा बाटो देखाउने एउटा मिडियम मात्रै हो, है। त्यही भएर चाहिँ यसलाई चाहिँ जति सकिन्छ आफ्नो लाइफमा या आफ्नो डान्सिङ करियरलाई कसरी अगाडि बढाउने त्यो हिसाबले सोच्नुहोस्। स्टेप आएन या स्टेप गर्न सकेन भन्दा पनि केही फरक हुँदैन, तर हामीले जे वर्ड्सहरू बोल्छौँ, जे टेक्निक्सहरू तपाईँहरूलाई सिकाउँछु, that is more important. So त्योमा चाहिँ फोकस गर्नुहोस् र यस तपाईँहरूको जुन एज छ त्यो एज चाहिँ एकदमै इम्पोर्टेन्ट एज हो। यो एजमा हामी एकदम राम्रो पनि हुन सक्छौँ, एउटा राम्रो व्यक्तित्व भएर पनि निस्किन सक्छौँ र केही हुन्छन् जो नराम्रो बाटोतिर पनि लाग्छन्, तर तपाईँहरू त्यति राम्रो डान्सिङ लाई चुज गरेर अगाडि बढ्नु भएको छ, which is very good, जसले चाहिँ तपाईँहरूलाई एउटा राम्रो नाम दिन सक्छ, भोलिको दिन एउटा राम्रो समाजमा एउटा राम्रो ओहदा दिन सक्छ। So keep that work up, होइन? यसलाई एउटा राम्रो वेमा लिएर एउटा त्यसरी बढ्नुहोस् एन्ड बेस्ट अफ लक सबैलाई।
Hello everyone, how's the josh? Hey, yes sir, hey, yes, josh, okay, as you go. Okay, आदरणीय सबै उपस्थित महानुभावहरूलाई म स्वागत गर्न चाहन्छु। ओके, म धेरै त बोल्दिनँ, धेरै कुरा त हाम्रो किरण दाइले बोलिहाल्नुभयो र गम्भीर सरले बोलिहाल्नुभयो। यो मलाई एसइई डान्स कम्पिटिसन कन्सेप्ट धेरै राम्रो लाग्यो हो मलाई पर्सनली, किनकि हाम्रो टाइममा त्यो यो एसएससी डान्स च्याम्पियनसिप यस्तो थिएन। यदि भएको भए सायद हामीले प्लस टू स्कलरसिपमा पढ्न पाइन्थ्यो होला। तपाईँहरूको लागि धेरै राम्रो अपर्च्युनिटी हो, आफ्नो ट्यालेन्टको थ्रुबाट 11 12 स्कलरसिपमा पढ्न पाउने भने this a very big thing, होइन? हाम्रो टाइममा थिएन, अहिले टाइममा यो राम्रो अपर्च्युनिटी तपाईँहरू ग्र्याब गर्दै हुनुहुन्छ, त्यो राम्रो कुरा हो र यसको लागि हाम्रो महेश गोदा सरको लागि क्रेडिट जान्छ। म धन्यवाद भन्न चाहन्छु उहाँलाई यो कन्सेप्टको लागि। सो आफ्नो वर्कसप चाहिँ एउटा म छोटो भन्छु वर्कसप बारेमा। वर्कसप चाहिँ कस्तो हुन्छ भने मैले वर्कसपमा कहिले काहीँ भनिरहेको हुन्छु कि वर्कसप भनेको चाहिँ एउटा खोलाको किनारमा बसेको भोकाएको मान्छेलाई माछा दियो भने चाहिँ उसले एक दिनको भोक मेट्छ, तर उसलाई माछा मार्न सिकायो भने चाहिँ जिन्दगीभरको लागि भोक मेट्छ। त्यही चिज चाहिँ वर्कसप हो, होइन? यसरी बुझ्नुहोस्, के भन्नु म दुई।
यति बेला कथक डान्सबाट हामीसँग हुनुहुन्छ केपी पौड्याल सरले म केही शब्दहरू राख्नका लागि अनुरोध गर्छु।
धन्यवाद सरलाई। आज यस प्रोग्रामका डाइरेक्टर भनौँ, यसको सोचकर्ता, यसलाई अगाडि बढाउने जुन मनसायले अगाडि बढ्नुभयो हाम्रो महेश गोदा सर, र स्टेजमा उपस्थित हुनुभएका सम्पूर्ण डान्स डाइरेक्टरहरू र यसै प्रतियोगितामा जुन भाग लिन आउनुभएका सारा देशबाट विभिन्न ठाउँबाट आउनुभएका सम्पूर्ण भाइ बहिनीहरूलाई म नृत्यबाटै सलाम गर्न चाहन्छु। जय नृत्य। वास्तवमा हामी जुन ठाउँबाट आएका छौँ, काठमाडौँमा केही सपना बोकेर आएका छौँ, केही गरौँ भनेर आएका छौँ। यो एउटा ठुलो अपर्च्युनिटी पनि हो। यस्तो ठाउँ, यस्तो स्टेज पाउनु भनेको भाग्यमानीले मात्रै पाउँछ। तपाईँहरू भाग्यमानी हुनुहुन्छ भन्ने लाग्छ मलाई। जहाँ जहाँबाट आउनुहुन्छ भाग्यमानीले मात्रै चान्स पाउँछ। अभागी मान्छेहरूले के छ भने चान्स पाएर पनि गुमाइरहेको हुन्छ। त्यसले गर्दाखेरि कति आउनु भएको छैन, छुट्नु भएको छैन, उहाँहरूले चान्स पाउनु भएन। हाम्रो जीवन भनेको नै नृत्यमय छ। म तपाईँलाई अलिकति जोड्न चाहेँ, पृथ्वी पनि नाचिरहेको छ, हो कि होइन भन्नुहोस् त? पृथ्वी ननाच्ने हो भने दिनरात हुन्छ, पृथ्वी सृष्टि नै चल्दैन। आकाशका ग्रह ताराहरू पनि आफ्नो आफ्नो ठाउँमा नाचिरहेका छन्। यदि ग्रहहरू ताराहरू ननाच्ने हो भने हाम्रो यो राशिहरू परिवर्तनबाट कुनै असरै पर्थेन होला। त्यसले गर्दा ग्रह नाचिरहेको छ, पृथ्वी नाचिरहेको छ, चन्द्रमा नाचिरहेको छ, ब्रह्माण्ड नै नाचिरहेको छ, प्रत्येक ताराहरू आफ्नो ठाउँमा नाचिरहेको छ। जो नाच्दैन त्यो बाँच्दैन। यदि पृथ्वी पनि घुमेन भने, नाचेन भने पृथ्वी ध्वस्त हुन्छ। त्यो कल्पना गर्नुहोस् त एकचोटि, एक मिनट पृथ्वी घुमेन भने के होला अनुमान गर्नुहोस्। तपाईँको शरीरमा एक मिनट चाहिँ ब्लड सर्कुलेसन भएन भने, रगत नाचेन भने के होला? त्यसले गर्दा नाच यति महत्त्वपूर्ण छ हाम्रो जीवनको लागि, ब्रह्माण्डको लागि, सबै सारा जगतको लागि नृत्य एकदमै महत्त्वपूर्ण छ। तपाईँ भन्नुहुन्छ हामी मान्छे मात्रै नाच्दैनौँ, चराचुरुङ्गी पनि नाचिरहेको हुन्छ, पानीभित्र माछाहरू नाचिरहेको हुन्छ, बोट बिरुवाहरू नाचिरहेको हुन्छ, आकाशमा कसरी चराचुरुङ्गी कराईकुरुले कसरी लाइन मिलाएर नाचेर हिँडिरहेको हुन्छ, बाख्राका पाठाहरू नाचिरहेको हुन्छ, है, कुकुरका चाहिँ छाउरा छाउरीहरू नाचिरहेको हुन्छ, ननाच्ने किरा फटेङ्ग्रा पनि नाचिरहेको हुन्छ, पुतली पनि नाचिरहेको हुन्छ, सारा हावा नाचिरहेको हुन्छ। देख्नुभयो नि, कुनै कुनै बेला हावा एकदमै ठुलो नाच्यो भने अस्ति बाराको जस्तो अवस्था हुन्छ। बुझ्नुभयो है? यदि हावामा पनि नृत्य हुन्छ, सपोज अलि मसिनो खालको मन्द हावा आयो भने त्यो चाहिँ हामी लास्य नाच भन्छौँ, ठुलो हावा उडिआयो भने ताण्डव नृत्य भन्छौँ।
ताण्डव गरेर धेरै मान्छेहरू मारे। पृथ्वीमा त भूकम्प गइरहेको हुन्छ, सानो सानो भूकम्प पराकल्प भन्छ हामी त्यसलाई, त्यसले त्यो लास्टै नाच हो, पृथ्वीले लास्टै नाचिरहेको छ, त्यसले हामीलाई नोक्सान गर्दैन। जब ठुलो 12 गतेको जस्तो भूकम्प आउँछ त्यो ताण्डव नाच हो, त्यसले धेरैलाई ध्वंस गरिदिन्छ। हामीले बुझ्नुपर्छ यो भूकम्प पनि एउटा ताण्डव र लास्य हुन्छ भने हावामा पनि ठुल्ठुलो हावा आएर ताण्डव हो, सानो मसिनो हावाहरू चाहिँ लास्य नाच हो। आगो हेर्नुहोस्, आगो नभए हामी बाँच्दैनौँ नि। आगो नभए हामी खानेकुरै पाक्दैन, हाम्रो जीवनमा आगो नभई हुँदैन। त्यही आगोले हामी बाँचिरहेका हुन्छौँ, तर त्यही आगो ठुलो भइदियो भने त्यसले सारा गाउँ डढाइदिन्छ, ताण्डव नाच हो होइन। आगो ठुलो भयो भने गाउँ डढाएको ताण्डव नाच हो, सानो सानो आगोहरू लास्य नाच हो। ठुल्ठुलो बाढी आउँछ, तपाईँले देख्नु भएको छ, ठुलो बाढी आएर गाउँै बगाइदिन्छ, त्यो ताण्डव, फलानु खोलाले फलानु नदीले ताण्डव देखायो भन्ने चलन छ। सानो सानो पानी नबग्ने हो भने होइन हाम्रो सिँचाइ नै हुँदैन, हामी खानेकुरा नै उत्पादन हुँदैन। त्यसले गर्दाखेरि नाच हामी मात्रै होइन, सबै चिज नाचिरहेको छ, हावा नाचिरहेको छ होइन, बादल नाचिरहेको छ आकाशमा, अब सम्पूर्ण चिज नाचिरहेको हुन्छ। त्यसले गर्दाखेरि हाम्रो शास्त्रमा लेखिएको छ, जो नाच्छ त्यो धेरै बाँच्छ, जो नाच्दैन त्यो छिटै मर्छ, पलायन हुन्छ, त्यो स्वाभाविकै पनि हो। हामी डान्सलाई नाच्न मात्रै होइन, डान्सलाई पढ्न सिकौँ, डान्सलाई लेख्न सिकौँ। डान्स लेख्नु पनि पर्छ, लेखेर तपाईँले डान्सको कोरियोग्राफी गर्न सक्नुपर्छ, डान्स भन्न सक्नुपर्छ। त्यसले गर्दाखेरि नृत्यकार भन्ने बित्तिकै नृत्यलाई आकार दिने मान्छे नृत्यकार हो। तपाईँले सुन्नुभयो होला, नृत्य के हो त? नृत्यकार नाच्नेलाई नृत्यकार भनेर हुँदैन। नृत्यलाई जसले आकार दिन सक्छ त्यो नृत्यकार हो, जसले गीतलाई आकार दिन्छ त्यो गीतकार हो, जसले सङ्गीतलाई आकार दिन सक्छ त्यो सङ्गीतकार हो, जसले पत्रलाई आकार दिन सक्छ त्यो पत्रकार होइन। आकार दिनु पऱ्यो, त्यसलाई कोरियोग्राफी गर्न सक्नु पऱ्यो, त्यसलाई ब्युटिफुल्ली गर्नु पऱ्यो, नाचेर मात्रै हुँदैन, अरूको मन मस्तिष्क पनि आफूतिर तान्न सक्नु पऱ्यो। म भन्न चाहन्छु र सम्पूर्ण भाइ बहिनीहरूलाई जो आउनुभएको छ, धेरै कुरा सिकेर जानुहोस्। यो जुन माहौल छ यहाँ धेरै क्षेत्रका आफ्नो आफ्नो प्रतिभा भएका गुरुहरू हुनुहुन्छ, उहाँहरूसँग सकेसम्म दुहुनुहोस्, धेरै लिनुहोस्, आफ्नो जीवनलाई सुन्दर बनाउनुहोस्, नृत्यमय बनाउनुहोस् र सुखी हुनुहोस्। यति भन्दै मेरो कुरा यहीँ टुङ्गाउँछु। धन्यवाद।
वाइल्ड स्पोर्ट्सका एकजना साथीले भन्नुभयो कि तपाईँको भोक मेटाइदिने कि भोक मेटाउनलाई सिकाउने होइन, त्यो ठुलो कुरा हो। जुन चाहिँ जहाँसम्म लाग्छ त्यो एकदमै के भन्ने त्यसलाई पोइन्ट जुन कुरा उहाँले भन्नुभयो त्यो कुरा यदि तपाईँले त्यो कुरालाई आत्मसात गरेर अघि बढ्ने हो भने आज जुन ठाउँमा उहाँहरू हुनुहुन्छ अथवा सुजन मार्फतको कुरा गरौँ, हामी वाइल्ड स्पोर्ट्स जुन इन्डियामा गएर तहल्का मचाएर आउनुभएको छ, अहिले पनि दुईजना भाइहरूले मचाइरहनु भएको छ तहल्का, त्यो चाहिँ भोलि त्यो ठाउँमा तपाईँहरूलाई हामीले देख्न पाउँ, त्यसको लागि अग्रिम शुभकामना। र अर्को अब म्याक्स टिभीले चाहिँ यसमा किन जोड्यो भन्ने कुरा गर्नुहुन्छ भने हामी स्वास्थ्य शिक्षाको कुरा गरौँ, अनि हाम्रो गोदार सरले भन्नुभयो कि तपाईँको एउटा डान्सलाई पनि एउटा शिक्षाको पाटो बनाउँ, जुन अहिले हाम्रो समाजमा भएको कि डान्स छोराछोरी बच्चाहरू नाच्ने मात्र पढ्दैन जाँदैन भनेर जुन किसिमको हामी प्यारेन्ट्सहरू कम्प्लेन गर्छौँ आफ्नो बच्चाहरूको बारे होइन, त्यो सोचलाई मेटाउन र त्यो सोचलाई हाम्रो समाजबाट पर फ्याँक्नको लागि चाहिँ महेश गोदारजीसँग चाहिँ हामीले सहकार्य गरेका हौँ र यो एससी डान्स च्याम्पियनसिप चाहिँ हामी म्याक्स टिभीको थ्रुबाट हामी गर्दैछौँ। र अब म्याक्स टिभीको बारे भन्नुपर्दा हामी म्याक्स टिभी तपाईँको अधिराज्यभरि छौँ, तपाईँले जहाँ चाहनुहुन्छ त्यहाँ तपाईँले कनेक्सन पाउनुहुनेछ म्याक्स टिभीको। र प्लेटफर्मको जुन कुरा जुन वाइल्ड रिपर्सको सुजन मार्फत कुरा गरौँ, अहिले हाम्रो सुजन खत्री जुन इन्डियामा गएर प्लेटफर्ममा जुन उहाँले देखाउनु भयो आफ्नो प्रतिभा, तपाईँहरूलाई त्यहाँ जानु नपरोस्, हामी हाम्रै नेपालमा चाहिँ तपाईँलाई त्यो प्लेटफर्म दिनेछौँ। त्यो प्लेटफर्म दिनको लागि चाहिँ म्याक्स टिभीले सधैँ सहकार्य गर्नेछ र सधैँ अगाडि आउनेछ, यही भन्छु म। अनि अर्को कुरो अघि हाम्रो रिना सरले फेरि भन्नुभयो कि तपाईँको आकारको कुरा गर्नुभएको थियो, जुन तपाईँ आफ्नो सपनालाई आकार दिनुहोस् र त्यो सपनालाई साकार पार्नलाई चाहिँ म्याक्स टिभी र म्याक्स टिभीले तपाईँहरूलाई सहयोग गर्नेछ। त्यसै कारण आफ्नो सपना खोज्नुहोस्, सपना देख्नुहोस् र सपना लिएर अघि बढ्नुहोस्। Thank you.
अब आजैबाट हामी वर्कसप सुरु गर्छौँ। यहाँ यो ठाउँको थोरै समस्या भएको कारणले गर्दा अब एउटा ब्याच यहाँ चल्छ, जुन अब तपाईँको त्यो ताली बजाइले मैले अहिलेदेखिबाट यसो सोचेँ कि अब त्यो तपाईँको चाहना को होला भन्ने कुरा मैले यसो सोद्धा सोद्धा एउटा ब्याच चाहिँ वाइल्ड रिभर्सै गर्दो रहेछ भन्ने कुरा मैले बुझेँ। वाइल्ड सेक्सन चल्छ। त्यसपछि हामी मैती देवीमा डान्स फिभर, हामी लन्च ब्रेक गर्छौँ। मैती देवीमा डान्स फिभरमा फेरि त्यस पछाडिको क्लासहरू 12 बजे पछाडि हामी बेलुका 7 बजेसम्मै गर्छौँ। भोलि फेरि यही ठाउँमा गर्छौँ। ओके, अब हामीले रेडी भयो सबैजना। अब आजलाई यो कार्यक्रम, अब बोल्ने कार्यक्रमलाई बन्द गरेर अब डान्सलाई नै बोल्ने कार्यक्रम राख्नुपर्ने हो। तर अब मभन्दा अगाडि बोल्नुपर्ने भए पनि यो फर्मल कार्यक्रम होइन, यो अगाडि नै भनिसक्यो, यो फर्मल कार्यक्रम नभएको कारणले मैले केही आफ्नो मन्तव्यलाई फेरि मैले सरलाई नै निम्ताएँ। सरले यति मिठो बोल्नुहुन्छ, कार्यक्रमहरू पनि चलाउनुहुन्छ जस्तो लाग्यो।
Thank you, thank you Mahesh sir. I was surprised. म खास यो केही पनि योजना लागेको थिएन, खालि यसो इन्ट्री मात्र गरेको थिएँ। सरले फेरि बोल्न लगाउनु भयो। मलाई थाहा छैन कति औपचारिक कार्यक्रम हो यो। यद्यपि मञ्चमा आसन ग्रहण गर्नुभएका सम्पूर्ण व्यक्तित्व महानुभावहरू, उपस्थित सम्पूर्ण भाइ बहिनीहरू र उपस्थित कतिपय अभिभावक पनि आउनुभएको छ होला, क्यामेराम्यान, सम्पूर्ण यहाँ उपस्थित महानुभावहरू, सबैमा शुभ प्रभात भन्न चाहन्छु। नमस्कार। वास्तवमा मेरो खास यो महेश सरसँग धेरै पुरानो चिन्जान पनि होइन, यद्यपि चिन्जान छोटै भयो तर निकै राम्रो चिन्जान। अनि मलाई खुसी लाग्यो उहाँले जुन विशेष गरी अहिलेको यङ्स्टर्सहरू they need to be very versatile definitely. अब को 21st century अनि यो हाइली एकदमै कम्पिटेटिभ सोसाइटीमा ग्रुमिङ गर्दै राख्नुभएका जुन भाइ बहिनीहरू हुनुहुन्छ उहाँहरूको लागि यो एकदमै पर्फेक्ट समय रोजेर उहाँलाई जुन एउटा कम्पिटिसन गर्ने एउटा जमर्को गर्नुभएको छ, मलाई धेरै खुसी लागेको छ। र यस्ता खालका कार्यक्रमहरूले पक्कै पनि यङ्स्टर्सहरूलाई चाहिँ ग्लोबल्ली कम्पिट गर्नका लागि पक्कै पनि सघाउ पुर्याउनेछ। र खालि हामी कुनै पनि कम्पिटिसन्स भन्दाखेरि त्यो कम्पिटिसन्समा फर्स्ट, सेकेन्ड, थर्ड अथवा जित्नै पर्ने भन्ने चाहन्छौँ र त्यो चाहनु पनि पर्छ। तर म के भन्न चाहन्छु भने जित्ने एउटा कुरा हो, तर जित्ने भन्दा ठुलो कुरा चाहिँ सिक्ने हो। किनकि जिन्दगीमा धेरै कुराहरू तपाईँहरूले पर्फर्म गर्नुपर्छ, धेरै कुराहरू तपाईँहरूले अगाडि जित्दै जानुपर्छ, सिक्दै जानुपर्छ। तपाईँहरूको यो सिकाइको एउटा ठुलो एउटा अनुभव हुनसक्छ। सबैजनाले जित्नुहुन्छ भन्छु म चाहिँ, सबैजनाले जित्नुहुन्छ, सबैजनाले सिक्नुहुन्छ। त्यो कुरा तपाईँहरूले पक्कै पनि आफ्नो सामाजिक जीवनमा आफ्ना अगाडिका दिनहरूमा चाहिँ तपाईँहरूले एप्लाई गर्नुहुन्छ। वास्तवमा नृत्य अब यसलाई हेर्ने दृष्टिकोण पनि परिवर्तन भएको छ जस्तो लाग्छ। यद्यपि मलाई नृत्यको बारेमा धेरै थाहा छैन, यहाँ उपलब्ध व्यक्तित्वहरू हुनुहुन्छ नृत्यमा संलग्न व्यक्तित्वहरू, तर नृत्यले जीवन जिउन सिकाउँछ भन्ने कुरा चाहिँ मलाई अलिअलि मात्रै थाहा छ। यद्यपि यहाँहरूले सफल जीवन र एउटा अनुशासित जीवन र एउटा चाहिँ सिस्टमेटिक जीवन, स्वस्थ जीवन जिउनका लागि चाहिँ नृत्य असाध्यै महत्त्वपूर्ण छ र हुन्छ पनि। र यहाँहरूले जति पनि यो कार्यक्रममा भाग लिनु भएको छ, सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरू, अभिभावकज्यूहरू, सम्पूर्ण यो कार्यक्रम आयोजना गर्ने सम्पूर्ण व्यक्तित्वहरू, विशेष गरी महेश सर लगायत टिमलाई मैले हार्दिक धन्यवाद दिन चाहन्छु र शुभकामना दिन चाहन्छु र छोटो मन्तव्य यति भन्न चाहन्छु।
वार्मअप गरौँ है। वार्मअप एकदम इम्पोर्टेन्ट हुन्छ, अब बडीमा क्राम्प नआओस् भनेर एकदम बडी एकदम स्ट्रेच गर्नु जरुरी छ। सो हामी क्विक वार्मअप गरिहाल्छौँ है।
1, 2, 3, 4, 5, 6, 7, 8. 1, 2, 3, 4, 5, 6, 7. Jump. 1, 2, 3, 4, 5, 6, 7, 8. 1, 2, 3, 4, 5, 6, 7, 8. 1, 2, 3, 4, 5, 6, 7, 8. 1, 2, 3, 4, 5, 6, 7, 1, 2, 3, 4, 5, 6, 7, 1, 2, 3, 4, 5, 6, 7. Let's go. Relax. And six. First line, 5, 6, 7, go. 1, 2, 3, 4, Down and change slowly. One, two, three.
Okay, अब जाने है। ओके, अब लेफ्ट पनि लेफ्ट साइडतिर जाने। ट्याप। मेरो बडी पोस्चर हेर्नु कस्तो छ, मेरो बडी पोस्चर राइट लेग अलिकति बेन्ड छ, अलिकति साइडतिर छ, लेफ्ट लेग स्ट्रेट छ। मेरो बडीलाई म्याच गर्नुहोस्, यसरी हेर्नुहोस् है, मेरो बडीलाई म्याच गर्ने ट्राई गर्ने, सकेसम्म मलाई म्याच गर्नुहोस्। 1 2 है, 5 6 7 go, 5 6 7 go। अब हात हेर्नुहोस्, 5 6 हात मात्रै गर्ने, पहिला लेफ्ट ह्यान्ड माथि तपाईँको यहाँ। Okay, 5 6 7 go, 1, left hand, left hand, 1 and 2 है, 5 6 7 go, 1 2 1 2। अब लेगसँगै है, 5 6 7 go, 1 2। हाम्रो पहिला राइट लेग छ अनि लेफ्ट ह्यान्ड छ है, अपोजिट ठ्याक्क, 5 6 7 go, 1 2। अब हेर्नु, यो राइट ह्यान्डलाई घुमाएर अगाडि यहाँ साइडमा है, यो राइट ह्यान्डलाई घुमाएर साइडमा लेफ्ट ह्यान्डतिर, 5 6 7 घुमाएर यहाँ, 5 6 7 घुमाएर यहाँ, बडी त्यही हुन्छ, 5 6 7 घुमाएर यहाँ।
नमस्कार अनि हार्दिक स्वागत गर्न चाहन्छु Max TV presents SEE Dance Championship 2019 Season 2 मा र यहाँहरूलाई साथ दिनको लागि म सुषमा उपस्थित भइसकेको छु र यसै विषयमा कुराकानी गर्नको लागि आज हामीसँग हुनुहुन्छ SEE Dance Championship 2019 Season 2 का कन्सेप्ट डाइरेक्टर श्री महेश गोदारज्यू। आउनुहोस्, उहाँलाई स्वागत गरौँ कार्यक्रममा। महेश सर, यहाँलाई कार्यक्रममा हार्दिक स्वागत छ।
धन्यवाद।
र यहाँलाई जानकारी गरौँ, आज हामी SEE Dance Championship 2019 Season 2 को हामी वर्कसपमा छौँ र वर्कसपको मौका पारेर आज हामी महेश सरसँग केही कुराकानी गर्नेछौँ। महेश सर, यो जुन SEE Dance Championship 2019 Season 2 यहाँले लिएर आउँदै हुनुहुन्छ, यसको कन्सेप्ट कसरी तयार पार्नुभयो हजुरले?
यो खास नृत्यलाई मैले मेरो यो कन्सेप्ट आउनुको मुख्य कारण चाहिँ डान्सलाई यो समाज हामी आजसम्म पनि एउटा मनोरञ्जनको साधन मात्रै सोचेका छौँ।
हजुर।
यो होइन है।
ओके।
यो जस्तो एसईई दिइसके पछाडि पनि हामी डान्स लिएर पढ्नु पनि सक्छौँ, 11, 12, ब्याचलर, मास्टर्स। र त्यो मात्रै नभइकन डान्सलाई हेर्ने र डान्सबाट पनि बाँच्न सक्छौँ।
ओके।
र डान्समा पनि धेरै ठुलो सम्भावना छ। यसमा नाम पनि छ, दाम पनि छ, सबै कुरा डान्समा छ।
ओके।
डान्समा जिउन सक्ने आधार नेपालमा छ है भन्ने कुरा हामीले आजसम्म बुझाउन सकेका छैनौँ। र त्यो बुझाउनका निमित्त र शिक्षासँग अर्को कुरा फेरि यो 3 महिनाको जुन खाली पिरियड हुन्छ त्यसमा बच्चाहरू डान्समा रुचि राख्ने जुन विद्यार्थी भाइ बहिनीहरू डान्समै बाँधिएर अझ भोलिको त्यो अगाडिको डान्सको यात्रा तय गर्न सकुन् भन्ने पनि उद्देश्य हो।
हजुर।
र प्यारेन्ट्सहरूले पनि डान्सलाई अझै बच्चाहरूको चाहना, हरेक बच्चामा आफ्नो आफ्नो एउटा क्षमता हुन्छ, कसैमा कुनै क्षमता, कसैमा कुनै क्षमता, कसैमा डान्सको क्षमता छ भने त्यो डान्सको क्षमता नमरोस्, त्यो डान्सको क्षमतालाई अझ ऊर्जा दियोस् भनेर यो कार्यक्रम मैले गर्नुपर्छ भनेर मेरो कन्सेप्टमा आयो।
हजुर, हजुर। ओके।
त्यसमा पनि अझै हामीले कलेजहरूसँग सहकार्य गरेर +2 लेभल स्कलरसिप गरायो भने त अझै समाजमा पनि राम्रो हुने भयो, कलेजले पनि एउटा आइडल पाउने भयो, कलेजलाई पनि राम्रो हुने भयो र विद्यार्थीहरूले पनि आफैमा गर्व गर्ने भयो र डान्सलाई निरन्तरता दिने भयो, अगाडिसम्म बढाउने भए भन्ने खालको सोच। र प्यारेन्ट्सले पनि मेरो बच्चा डान्स गरेर स्कलरसिप पढिरहेको छ भने किन बच्चालाई म डान्समा रोकौँ, केही समय डान्समा पनि लागिरहोस् भन्ने खालको प्यारेन्ट्समा पनि त्यो सोचाइ आउने भएको कारणले पनि यो कन्सेप्ट मेरोमा आयो र मैले यो गर्नुपर्छ भने पछाडि सिजन 1 भयो, सिजन 2मा म्याक्स टेलिभिजनले, म्याक्स टिभीले सहयोग गर्नुभयो र यो कार्यक्रम एउटा रियालिटी सोको रूपमा अगाडि बढ्यो।
एउटा कुरा सोध्नु मलाई, यति धेरै टिभी च्यानलहरू आइरहेको अवस्थामा हजुरले यो म्याक्स टिभीलाई नै किन रोज्नुभयो त?
अब म्याक्स टिभी यस्तो छ, अब सबैसम्म सबै कुरा हुन्छ भन्ने छैन।
हजुर।
कोही अरब रुपियाँ हुनेले पनि तपाईँलाई 1 रुपियाँ सहयोग नगर्न सक्छ, कोही 1 रुपियाँ हुनेले पनि तपाईँलाई सहयोग गरेर ऊ खाली भएर हिँड्न सक्छ।
हजुर, हजुर।
त्यस्तै म्याक्स टिभी हो। यो म्याक्स टिभीले यसलाई बुझ्यो।
ओके।
मैले म्याक्स टिभीलाई बुझ्ने आफ्नो ठाउँमा छ, तर म्याक्स टिभीले पनि यो सोलाई बुझ्यो र उहाँको र हाम्रो बिचमा अन्डरस्ट्यान्डिङ भयो र यो कार्यक्रम अगाडि बढ्यो।
भनेपछि म्याक्स टिभी र हजुरको जुन एउटा कन्सेप्ट छ त्यो चाहिँ म्याच खान आयो।
म्याच खान आयो एक्ज्याक्टली। मैले लगेको प्रपोजललाई यो कज सहितको निकै उत्कृष्ट कार्यक्रम लाग्यो भनेर हाम्रो डाइरेक्टर हुनुहुन्छ सुबोध सर, त्रिपाठी सर, उहाँले अगाडि बढाउनु भयो। त्यस पछाडि म्याक्स टिभीले यो मेरो प्रपोजललाई एक्सेप्ट गर्यो र एउटा स्पोन्सरको रूपमा मात्रै म्याक्स टिभी नआइकन हामी अहिलेको आजको यात्रामा म्याक्स टिभी र वज्रयोगिनी सँगै भएर अगाडि बढ्यौँ।
हामी यहाँलाई जानकारी गराउन चाहन्छौँ कि उहाँको वज्रयोगिनी डान्स स्टुडियो पनि रहेको छ। यहाँले थुप्रै किसिमका डान्सहरू यहाँले सिक्न सक्नुहुनेछ। र सर त छमछमी यस्तो एउटा राष्ट्रिय स्तरको रियालिटी सो, डान्स रियालिटी सोमा पनि एउटा जजको मुख्य भूमिका निर्वाह गरिसक्नु भएको छ होइन? त्यता गर्दा गर्दै फेरि अर्को एउटा रियालिटी सो निकाल्न चाहिँ हजुरलाई कहाँबाट एउटा हुन्छ नि प्रोत्साहन मिल्यो त?
यो यहाँबाट जस्तो एसइई दिए पछाडि हरेक अब कुन सब्जेक्ट लिने फर्दर स्टडीको लागि विद्यार्थीहरू तयार हुन्छन्। जस्तो एलकेजी युकेजीबाट सिकाउँदै लगिरहेको बच्चा 10मा पुगे पछाडि राम्रो डान्स गर्ने हुन्छ, अब त्यहाँनिर उसलाई रोकिन्छ होइन, तर योले चाहिँ अब नरोकोस् भन्ने र जग यही नै हो र जग हाले पछाडि पछाडि राष्ट्रिय लेभलका कलाकारहरू जन्मिने जग एसइई बन्न सक्छ है भन्ने खालको कन्सेप्ट मलाई आयो र केही नयाँ गरौँ भन्ने सोचमा मैले यो नयाँ गर्ने सोचमा नयाँ के गरौँ के गरौँ भन्ने सोचमा चाहिँ मेरो यो चाहिँ नयाँ पनि हुनसक्छ, यसमा कज पनि छ, यसले एउटा समाजसेवा पनि हुनसक्छ है भन्ने खालको एउटा कन्सेप्ट मेरो दिमागमा आयो र एसइई डान्स च्याम्पियनसिप गर्नुपर्छ भनेर मैले अहिले पनि सिजन 4 चलिरहेको छ, म अहिले पनि त्यसको जज छु। म यसमा चाहिँ पर्दामा देखिन्न, म यसमा अहिले नै भन्न चाहन्छु कि म यसमा पर्दामा देखिने छैन, तर ब्याक स्टेजबाट मैले यो कार्यक्रमलाई सफल पार्नको लागि पुरै दिमाग क्षमता, मेरो जति क्षमताले भ्याउँछ त्यो सबै मेरो लगानी हुनेछ यो एसइई डान्स च्याम्पियनसिप।
ओके, अनि सर यो हाम्रो जुन यो Max TV presents dance championship होइन, एसइई डान्स च्याम्पियनसिप 2019 जुन सिजन 2मा कुन कुन क्षेत्रका हाम्रो विद्यार्थी भाइ बहिनीहरूलाई तपाईँले कि काठमाडौँभित्रको मात्रै या बाहिरबाट पनि तपाईँले चाहिँ सेलेक्ट गर्नुभएको छ, यो पनि हाम्रो दर्शकहरूलाई जानकारी गराइदिनुहोस् न।
एकदम हामीले बाहिरबाट पनि सेलेक्ट गरेका छौँ र कति छुट्नु भएको होला हामीले भिडियो अडिसनबाट पनि हामीले अगाडि ल्याएका छौँ। जस्तो तपाईँहरू आउन चाहनुहुन्छ, तपाईँ छुट्नु भएको छ भने पनि मैले अहिले पनि भन्छु, यदि कोही छुट्नु भएको छ भने पनि अहिले पनि आउनुहोस्। तपाईँलाई आजै हामी 1-2 दिनमा सम्म पनि हामी तपाईँलाई नछुटोस् त राम्रो प्रतिभा, यो मञ्च तपाईँहरूको लागि हो, यो मञ्चमा तपाईँहरू नै हो आउने। त्यही भएर अहिले पनि म रिक्वेस्ट गर्छु कि तपाईँहरू अझै तपाईँहरूसँग सम्भावना छ, तपाईँका प्यारेन्ट्सहरूलाई पनि भन्छु र तपाईँ स्वयं आफैलाई पनि विचार गर्नुहोस्, यो मञ्च छोड्नुभयो भने तपाईँ धेरै मिस गर्नुहुन्छ र अझै पनि तपाईँहरूको लागि यो ढोका खुल्ला छ, आउनुहोस्। हामीले देशैभरिबाट यो ओपन गरेका हौँ, काठमाडौँको मात्रै होइन।
हजुर दर्शकवृन्द, यहाँले थाहा पाइसक्नु भएको छ, हामीले काठमाडौँ मात्र नभएर विभिन्न देशका विभिन्न जिल्लाहरूबाट हामीले डान्स च्याम्पियनसिप 2019मा समावेश गर्ने कोसिस गरेका छौँ र छुट्नुभएका छन्। यदि कसैले चाहिँ लेट इन्फर्मेसन पाउनुभएको छ भने यहाँहरूले कन्ट्याक्ट गर्न सक्नुहुनेछ। हामी हाम्रो डाउनमा हामी हाम्रो एड्रेसहरू लेख्नेछौँ, फोन नम्बरहरू दिनेछौँ र त्यहाँ कन्ट्याक्ट गरेर यहाँहरूले हामीलाई सम्पर्क राख्न सक्नुहुनेछ। र महेश सर, अर्को मेरो एउटा क्वेसन छ कि जब यो त एउटा रियालिटी सो हो, जब यहाँ आउँछन् हाम्रो भाइ बहिनीहरू, एउटा ढोका त खुल्छ उहाँहरूको लागि होइन, र सँगसँगै उहाँहरूले एउटा डान्सको करियर सँगसँगै के बेनिफिट पाउनुहुन्छ त यो Max TV presents SEE dance championship 2019 2000 यो सेकेन्ड सिजनबाट जितिसके पछाडि यसै हराउने हो या उनीहरूले केही बेनिफिट पाउँछन् या अगाडि बढ्नको लागि उहाँहरूलाई केही सहयोग हुन्छ, के छ योजना, त्यो पनि बताइदिनुहुन्छ कि?
यो उमेर उहाँहरूको सिक्ने उमेर हो, त्यही भएर हामीले यो सिकाउनै खोजिरहेका छौँ। आज पनि हामीले यो जुन कार्यक्रम गरिरहेका छौँ यो सिकाउनैको लागि हामीले कार्यक्रम गरिरहेका छौँ। अहिले यो बच्चाहरू एकैचोटि उठेर स्टार बन्छन् बन्दैनन् त्यो उनीहरूको क्षमताको कुरा पनि हो होइन। कतिपय कुरा हाम्रो जस्तो देशमा कतिले कतिको अपर्च्युनिटी पाउने भन्ने कुरा आफ्नो ठाउँमा रह्यो। एउटा कुरा त हामी शिक्षासँगै जोडिएको भएर कलेजहरूमा उहाँले पढ्दै जानुहुन्छ, त्यो पहिलो कुरा भयो र पढाइसँगै डान्सलाई पनि उहाँहरूले निरन्तरता दिनुहुन्छ अब यो प्लेटफर्म पाइसके पछाडि, र अरू बाटोहरू बनाउने भन्ने कुरा त भोलि उहाँहरू चम्किए पछाडि भन्ने कुरा हो।
ओके, अनि अहिले थुप्रै रियालिटी सोहरू आइरहेछन् होइन, अनि why this SEE dance competition अथवा एसइई डान्स च्याम्पियनसिप 2019 भनेर चाहिँ किन आउने त, यहाँ के रिजन छ जबकि हाम्रो जति पनि विद्यार्थी भाइ बहिनीहरू हुनुहुन्छ यहाँ आएर चाहिँ उहाँहरूले के पाउनुहुन्छ र कुन आधारमा चाहिँ उहाँहरूले भन्न सक्नुहुन्छ कि म यहाँको चाहिँ एउटा विनर हो होइन? के छ त त्यस्तो विश्वस्त, हामीले विश्वस्तता दिन सक्ने एउटा के आधार जस्तो आधार छ जस्तो लाग्छ यहाँलाई?
एउटा त सामान्य कोही भर्खर 10को इक्जाम दिइरहेको बच्चा हुनसक्छ भोलि टेलिभिजनमा आइसके पछाडि ऊ एउटा देशमा स्टार पनि बन्न सक्छ, भोलि एउटा सेलिब्रेटी पनि बन्न सक्छ। त्यो एउटा कुरा भयो। र अर्को कुरा उसले जुन +2 लेभल मात्रै होइन, ब्याचलरसम्म पनि हामी कसैलाई हामी स्कलरसिप दिँदैछौँ, ब्याचलरसम्म पनि गर्दैछौँ हामी, केही 5-10 जना विद्यार्थीहरूलाई ब्याचलरसम्म पनि हामी गर्दैछौँ। त्यो एउटा बेनिफिट उसलाई भयो कि उसको प्यारेन्ट्सलाई पनि भयो, उसलाई पनि भयो स्वयं। र अर्को कुरा अरू बनाउने कुरामा अब उसले दह्रो जग हाल्यो, अहिले ऊ ठुलो बन्ने भन्दा पनि अब एसईईबाट कला क्षेत्रमा दह्रो जग यो कार्यक्रमबाट हाल्छ उसले, भोलिको दिनमा ऊ जति माथि पनि उठ्न सक्छ।
ओके। अनि सर, अर्को क्वेसन पनि सोध्न मन लाग्यो मलाई, जति पनि यो किनभने अहिले त भर्खरै एसईई दिएको बालबच्चाहरू आइरहनु भएको छ, अब यस्तो होइन कि उहाँहरू आफै आउनु सक्नुहुन्न, कति पेरेन्ट्सहरूको पनि आउनुपर्छ, उहाँहरूको गाइड पनि चाहिन्छ उहाँहरूलाई। पेरेन्ट्सबाट कतिको सपोर्ट पाइरहनु भएको छ यहाँले?
जति सपोर्ट प्यारेन्ट्सहरूले गर्नुभएको छ उहाँहरू यहाँ आउनु भएको छ। प्यारेन्ट्सहरूलाई पनि लागेको छ यसमा केही छ भन्ने, यसमा केही छ। यो जस्तो हामी यसमा भोटिङ राखेका छैनौँ, जसले भोटिङले जिताउने त्यस्तो हामीसँग छैन। त्यो कारणले गर्दा पनि धेरै प्यारेन्ट्सहरूलाई यो एकदम राम्रो कार्यक्रम रहेछ भन्ने लागेको छ, भएन होइन। र अरू फेरि जस्तो आजै हामी यहाँ यति यति ठुलो ठुलो जस्तो गम्भीर बिष्ट कथकमा हाम्रो केपी पौडेल सर, चर्यामा हाम्रो चन्द्रमान मुनिकार सर, वाइल्ड रिपर्स जस्ता अब एक दिन अहिले जस्तो सुजन मार्फा इन्डियामा भएको कारणले गर्दा ऊ 30 गते आउने कारण भएको कारणले गर्दा मैले एक दिन थपेर भए पनि फेरि 3 दिनको ठाउँमा 4 दिन गराएँ, ताकि उनीहरू सिक्नबाट वञ्चित नहोस्। जसरी नै सिकाउनु छ यिनीहरूलाई, जसरी नै बनाउनु छ, डान्सको बारेमा बुझाउनु छ, डान्सको बारेमा पढाउनु छ उनीहरूलाई, र भोलिको दिनमा यो डान्स क्षेत्रलाई हाँक्ने बनाउनु छ, त्यो कुरा प्यारेन्ट्सहरूले पनि बुझ्नु भएको छ। त्यही भएर प्यारेन्ट्सहरूले पनि साथ दिनुभएको छ यो सोलाई।
अनि अहिले यो डान्स प्लसको विजेता, हाम्रो विजेता नै होइन त वाइल्ड रिपर्स होइन है, तर फाइनलिस्ट हो, फाइनलिस्टमा। ओके, यो वाइल्ड रिपर्सले लिएर आउँदा चाहिँ कतिको गाह्रो भयो यहाँलाई?
अब सामान्य हाम्रै प्रोग्रामबाट आउनुभएको भाइहरू हुनुहुन्छ, जस्तो किरण हाम्रै सिजन 1मा मैले कोरियोग्राफी गरेको छु हाम्रो यो किरण भाइहरूलाई। हाम्रो आफ्ना जस डान्सरसँग नजिकको सम्बन्ध सबैसँग हुन्छ, त्यसमा पनि हाम्रै आफ्नै भाइहरू छ, त्यो भएर पनि सहजै छ, त्यस्तो गाह्रो छैन।
महेश सर, यहाँको यस Max TV presents SEE Dance Championship 2019 season 2 को यहाँको सफलताको कामना गर्दै समय दिनुभयो, त्यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, thank you so much.
Max Television presents SEE Dance Championship 2019 मा हामीले यहाँसँग विभिन्न वर्कसपका विभिन्न कुराकानीहरू देखाइसकेका छौँ। यति बेला देशैभरबाट 150 जना पार्टिसिपेटहरूमध्येबाट 60 जना यो वर्कसपमा पार्टिसिपेट गरिरहनु भएको छ। कस्तो खालको अनुभूति छ उहाँहरूको, त्यो हेरौँ लिउँ भनेर हामी यहाँहरूको बिचमा छौँ। यति बेला मसँग दुईजना कन्टेस्टेन्ट हुनुहुन्छ जसले आफ्नो प्रतिभाबाट अडिसन राउन्ड पार गरेर हामीसँग वर्कसपमा जुट्न सफल हुनुभएको छ। यहाँको शुभ नाम?
Thank you, Mingma Sherpa.
Mingma Sherpa हुनुहुन्छ। यहाँको घर चाहिँ?
रामेछापबाट।
यहाँले देशैभरबाट पार्टिसिपेट गरेका मध्येहरूबाट 60 जना भित्रमा पर्नु भएको छ, वर्कसप लिइरहनु भएको छ, कस्तो लागिरहेको छ?
फर्स्टमा अब आफूले आफूलाई एकदमै भाग्यशाली मानिरहेको छु, किनभने देशैभरबाट 60 जनामा हामी वर्कसपको लागि लिन सक्यो होइन। अब एकदमै राम्रो गुरुहरूबाट हामीले केही ज्ञान लिन सकिरहेको छु। म आफूले आफूलाई एकदमै भाग्यमानी ठानिरहेको छु र thank you to SEE Dance Champion, यो हामीलाई यो हुन्छ, thank you.
अनि यहाँलाई चाहिँ कस्तो लागिरहेको छ? यहाँको परिचयसँगै यहाँको अनुभूति पनि पाऊँ।
मेरो नाम चाहिँ सरस्वती धिमाल, म चाहिँ मोरङबाट। मलाई वर्कसप लिँदा अब सरहरूसँगै राम्रो लागिरहेछ।
के छ फ्युचर प्लान यहाँहरूको? एसईई डान्स च्याम्पियनसिप विन गर्ने कि अब यहाँबाट केही बाटो तय गरेर फेरि बिचमा चाहिँ फड्को मार्ने कि?
विन त जितेर नै जाने हो, एकचोटि आइसकेपछि जितेर नै जाने हो, जेसुकै होस् होइन, जितेर नै जाने।
100% हामी चाहिँ दिने नै छौँ।
ठिक छ, यहाँले आफ्नो 100% दिनुहोला, 60 जना मध्येबाट सबैजनाले जित्नुहोला, यो चाहिँ हाम्रो शुभकामना यहाँहरूलाई।
Thank you.
धन्यवाद।
वेल दर्शकवृन्द, अहिले हामीसँग हुनुहुन्छ वाइल्ड रिपर्स क्रुका दुईजना क्रु मेम्बर हुनुहुन्छ, किरणजी र बुद्धजी। उहाँले आफ्नो परिचय पनि स्वयं दिनुहुनेछ। यहाँहरूलाई कार्यक्रम Max TV presents SEE Dance Championship Season 2 मा यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु।
Thank you, thank you so much.
धन्यवाद।
किरणजी, होइन?
हजुर।
किरणजी, यहाँलाई कस्तो लागिरहेको छ यो एसईई डान्स च्याम्पियनसिपमा चाहिँ एउटा तपाईँहरू पनि एउटा भनौँ न कोरियोग्राफीको रूपमा सिकाउँदै हुनुहुन्छ, कस्तो फिल भइरहेको छ यहाँलाई?
हामीलाई यो जुन सोको कन्सेप्ट एकदम मन परेर चाहिँ हामी यसमा इन्ट्रेस्ट भएको हो। किनभने हाम्रो बेला यस्तो केही प्लेटफर्म थिएन, बट अहिले अब यो स्कलरसिप, डान्सको थ्रु स्कलरसिप पाउनु, that is very good thing. डान्सले पनि एउटा राम्रो पार्ट भइरहेछ एउटा सोसाइटीमा हाम्रो, त्यो देखिन्छ। त्यही भएर चाहिँ हामीले यो चिजमा इन्ट्रेस्ट भएर यो चिज गरौँ भनेर लागेको र एकदमै एक्साइटेड छौँ हामी। लाइक कन्टेस्टेन्टहरू पनि राम्रो राम्रो हुनुहुन्छ। अहिले हामीले हल्का हल्का उनीहरूको डान्स पनि हेऱ्यौँ, एकदमै पोटेन्सियल पनि देख्यौँ र लाइक फ्युचर जेनेरेसन हो and we will try our best to enhance them अनि उहाँहरूलाई एउटा राम्रो पार्टमा लग्ने हामी एकदम लाइक प्रयास गर्नेछौँ।
Thank you so much. अनि बुद्धजी, यहाँलाई चाहिँ कस्तो लागिरहेको छ?
मलाई नि उहाँले भनिसक्नु भएन, एकदमै यो जुन कन्सेप्ट छ जुन हाम्रो एसइसी च्याम्पियनसिपको होइन, एकदमै एकदमै राम्रो छ है। अनि अरूमा चाहिँ अरू कम्पिटिसनहरूमा कस्तो हुन्छ भने just they do only competition क्या होइन। अब यो कम्पिटिसनभन्दा अगाडि जुन के अरे जुन जति पनि कन्टेस्टेन्टहरू छ उनीहरूलाई वर्कसप चाहिँ त्यति दिइँदैन क्या। सो यो एकदमै राम्रो कन्सेप्ट छ होइन। सो उनीहरूलाई जति पनि कन्टेस्टेन्टहरू छ उहाँहरूलाई एकदमै त्यो जुन अब कम्पिट गर्ने जुन त्यो छ होइन, एकदमै जोस पाउने या नलेजहरू सबै पाउनुहुन्छ उसले। सो त्यो कारणले जुन यो वर्कसपको कारणले जुन यो अब जुन अब यो जुन च्याम्पियनसिपको जति पनि जर्नी छ त्यो एकदमै राम्रो या पावरफुल हुनेछ डेफिनेटली।
र पक्कै पनि यहाँहरूको साथ छ होइन, यहाँहरूले जति पनि सिक्नु भएको छ बलिउडबाट, यति ठुलो कम्पिटिसन जित्नु भएको छ, देशभरमा मात्र नभएर विदेशमा रहनुभएका नेपालीहरूको र नन नेपालीहरूको पनि तपाईँहरूले मन जितिसक्नु भएको छ होइन। र पक्कै पनि हाम्रो यो एसईई डान्स च्याम्पियनसिप 2019 सिजन 2 का भाइ बहिनीहरू एकदमै लक्की हुनुहुन्छ। Wild Reapers Dance Plus Season 2 का फर्स्ट रनर अप र डान्स च्याम्पियनसिप पनि हुनुहुन्छ उहाँहरू। बलिउडमा गएर एउटा नाम कमाइसक्नु भएको छ र तपाईँहरू जस्तो एउटा भनौँ न होनहार डान्सरहरू आएर हाम्रो यो कम्पिटिसनमा हाम्रो विद्यार्थीहरूलाई साथ दिइरहनु भएको छ, त्यसको लागि पनि हामी यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
Thank you, thank you so much.
Thank you so much.
Alright, देशका विभिन्न भूभागबाट प्रतिस्पर्धी भाइ बहिनीहरूको उत्साहजनक सहभागिता हामीले प्राप्त गरेका छौँ। आज हामी Bake Foodland Restaurant Lounge and ब्याङ्क्वेटमा workshop चलाइरहँदा उहाँहरूको अभिभावकहरू पनि आइरहनु भएको छ। उहाँहरूको अभिभावकको कस्तो छ त राय, त्यो सुझावहरू रायहरू पनि हामी सङ्कलन गर्न गइरहेका छौँ। यति बेला मैले सबैभन्दा पहिला उहाँलाई अगाडि बोलाएँ। यहाँको शुभ नाम?
मेरो नाम मन्जु घिमिरे।
यहाँ कसको तर्फबाट?
मानसी घिमिरे, चितवन।
ओके, मानसी घिमिरेको तर्फबाट उहाँको आमा आउनु भएको छ। उहाँसँग सोधौँ, घरमा वातावरण कस्तो छ? छोरीलाई डान्स गर्नको लागि प्रेरित गरिरहनु भएको छ कि डिमोटिभ?
होइन, असाध्यै प्रेरित गर्छौँ हामी डान्स।
स्वभावतः आमालाई चाहिँ डान्स नाच्नका लागि त्यो रहर पनि होला, बाउलाई चाहिँ त्यो प्रहार पनि होला। बाउबाट कतिको सपोर्ट छ?
एकदम सपोर्ट छ।
साँच्चै हो त?
यस, साँच्चै हो।
होइन होला, भन्नकै लागि भने कि भएरै भने?
भएरै भनेको।
ठिकै छ। आगामी दिनमा चाहिँ छोरीले कस्तो खालको उपलब्धि हासिल गरोस् जस्तो लाग्छ?
अब छोरीले डान्समा धेरै अगाडि बढोस् र कोरियोग्राफरको बनोस् भन्ने।
अह, कुशल नृत्य निर्देशक बनोस् भन्ने अपेक्षा छ। के मिट गर्नुहुन्छ त आमाको इच्छालाई?
ट्राई गर्छु, सकेसम्म पुरा गर्छु।
अल the best यहाँको फर्दर फ्युचरका लागि। अनि तपाईँ आउनुहोस् त अगाडि।
हजुर।
यहाँ चाहिँ कहाँबाट?
पोखरा।
यहाँको शुभ नाम?
मेरो नाम हुम्माया खप्तरी मगर। हुम्माया खप्तरी मगर।
होममाया खप्तरी मगर। कस्तो लागिरहेछ?
एकदमै रमाइलो लागिरहेछ।
के छ, कसले विन गर्ला त यो एसईई डान्स च्याम्पियनसिप 2019?
अहिले केही पनि भन्न सकिन्न।
तपाईँको तर्फबाट चाहिँ के छ?
मेरो तर्फबाट के नि होइन।
जस्ट जाउँ, यसो उभियौँ उफ्रियौँ अनि रमाइलो गरौँ फर्क्यौँ हो?
होइन, केही सिकेर जाने।
अच्छा, सबैजना उपलब्धिका लागि आइरहनु भएको छ, उहाँ चाहिँ केही सिक्नका लागि। यो सिक्नु सबैभन्दा ठुलो कुरा हो। सिकियो भने उपलब्धि भनेको अटोमेटिकल्ली आफूले मिट गर्न सकिन्छ, गेन गर्न सकिन्छ, होइन?
हजुर।
ओके, उहाँको भनाइ चाहिँ एकदम मजा लाग्यो। उहाँले एचिभ गर्नका लागि पहिला सिकाइ महत्त्वपूर्ण हो भन्ने कुरा छ। अनि यहाँको चाहिँ शुभ नाम?
लोचन आले मगर। लोचन आले मगर।
लोचन आले मगर, कहाँबाट?
स्याङ्जा।
स्याङ्जाबाट। स्याङ्जा, पोखरा र चितवनका कन्टेस्टेन्टहरूसँग कुराकानी भइरहेको छ। केही अभिभावकसँग पनि कुराकानी गरौँ। यहाँलाई चाहिँ कस्तो महसुस भइरहेछ?
यहाँसम्म यस्तो यहाँसम्म आउनु मलाई एकदमै एकदम राम्रो फिल भइरहेछ यस्तो वर्कसपमा सिक्न पाउँदा।
ओके, अपेक्षा चाहिँ के छ?
सकेसम्म विनर बन्ने, अब नसके त्यही भए नि धेरै सिकेर जाने अब।
ठिक छ। सिकाइको पाटो यति सबल हुन्छ, यति बलियो हुन्छ, मान्छे निरन्तर कर्म गर्दै जाँदा मान्छे मृत्यु पर्यन्तसम्म पनि सिक्ने क्रम जारी नै रहन्छ। सिकाइबाट धेरै खालको उपलब्धि हासिल गर्न सकिन्छ, होइन?
हो।
धन्यवाद। यहाँबाट हामी छौँ Bake Foodland restaurant lounge and ब्याङ्क्वेटबाट छौँ हामी। आज यहाँ वर्कसप भइरहेको छ। यो वर्कसप कन्टिन्युसली 4 दिनसम्म छ, जसले एसईई डान्स च्याम्पियनसिप 2019मा प्री अडिसनबाट देशैभरबाट 60 जना पार्टिसिपेट गर्न सफल हुनुभयो, चुनिन सफल हुनुभयो। उहाँहरूको वर्कसप चाहिँ हामी निरन्तर 4 दिनका लागि गरिरहेका छौँ। त्यो बिचमा हामीले जजसँगबाट जे खालका भूमिका, जे खालका आशा अपेक्षा गरिरहेका छौँ, सबैले जे खालको अपेक्षा गरिरहनु भएको छ, यहाँहरूको समुन्नत उन्नत भविष्यका लागि पनि शुभकामना।
हजुर दर्शकवृन्द, अहिले हामीसँग हुनुहुन्छ यो वर्कसपमा आफ्नो वर्कसपमा चाहिँ आफ्नो 100% दिनको लागि उहाँहरू प्र्याक्टिसमा रहनुभएका छ। तिनजना भाइ, धेरैजना हुनुहुन्छ, 60 पार्टिसिपेन्ट मध्येमा मैले तिनजना भाइहरूलाई चाहिँ अहिले छोटो मिठो कुराकानीको लागि यहाँहरूको सामु लिएर आएको छु। भाइको परिचय दिनुहोला, यहाँको शुभ नाम?
राकेश गिरी।
हजुर कहाँबाट?
सिराबाट।
सिराबाट। ओके, अनि भाइको शुभ नाम?
मेरो नाम चाहिँ सुशान्त कालीराज हो।
अनि कहाँबाट हजुर?
म काठमाडौँबाटै आएको।
अनि भाइको शुभ नाम अनि कहाँबाट आउनु भएको है त?
मेरो नाम चाहिँ प्रदीप गोले तामाङ, म चाहिँ यता काठमाडौँबाट आएको।
ओके, र हाम्रो तिनजना भाइहरू हुनुहुन्छ। हुन त हामीले देशका विभिन्न क्षेत्रबाट हामीले समावेश गरेका छौँ र अहिलेबाट सिरा र काठमाडौँका भाइहरूसँग हामी कुराकानी गर्नेछौँ। अनि भाइ, यहाँलाई कस्तो लागिरहेको छ वर्कसपमा चाहिँ यो डान्स प्र्याक्टिस गरिरहनु भएको छ, कस्तो फिल भइरहेको छ?
मलाई धेरै राम्रो फिल भयो। यो एउटा गुड प्लेटफर्म हो र धेरै राम्रो अपर्च्युनिटी हो एउटा हामीलाई। हामी एसईई डान्स च्याम्पियनसिप हामी ठुलो प्लेटफर्म दिनुभयो अनि त्यसैको कारणले हामी अगाडि बढ्न सक्छौँ, यही हाम्रो फिलिङ हो।
कस्तो लाग्छ डान्सबाट भोलि गएर करियर बनाउन सक्छु जस्तो फिल हुन्छ तपाईँलाई?
अब बनाउन सक्छु कि सक्दिनँ त्यो चाहिँ भन्न सकिँदैन, तर ट्राई त गर्ने हो, बेस्ट दिनु आफ्नो।
ओके, गिभ you 100% है त।
हजुर।
र तपाईँहरूलाई कार्यक्रमको शुभकामना पनि। अनि भाइ, तपाईँलाई कस्तो फिल भइरहेको छ?
हजुर, म चाहिँ यो ठाउँमा आएर मलाई एकदम राम्रो फिल भइरहेको छ। जस मैले आफ्नो यो एसईई दिइसकेपछि यो आफ्नो टाइम सदुपयोग गरेर चाहिँ ठिक ठाउँमा गरेँ जस्तो लाग्छ। जुन चाहिँ यो प्लेटफर्मको नामै छ एसईई डान्स च्याम्पियनसिप। कति ठाउँहरूमा सबैले पाएको हुँदैन यो मौका, होइन? तर हाम्रो यो महेश सरले हामीलाई यस्तो मौका दिनुभएको छ, यसमा खुसी छु र यो ठाउँमा आएर मैले धेरै कुरा सिक्न पाएको छु, होइन? अब हामीलाई थाहा हुँदैन, डान्स त गर्ने भन्छौँ, कसरी गर्ने, होइन? आज त्यो कुराहरू सिक्दैछौँ, त्यो फिलहरू आउँदैछौँ, जस राम्रो लागिरहेको छ यहाँ आएर मलाई।
अनि भाइ, यहाँलाई यहाँको केही एक्सपिरियन्स सुनाइदिनु होला।
मलाई पनि धेरै खुसी लागेको छ। जस्तै इन्टरनेसनलहरूसँग हामीले केही सिकेको छौँ, होइन, उहाँबाट केही नलेज लिएरै जानेछ आज जसरी पनि। आज जे होस् राम्रै भयो आज वर्कसप।
अनि वाइल्ड रिपर्सको ग्रुप पनि आउनु भएको थियो, बुद्धजी र किरणजी आउनु भएको थियो, कस्तो फिल भयो उहाँहरूसँग भेट्दा लाइभ?
एकदम एक्साइटेड फिल भइरहेको थियो क्या। म चाहिँ बच्चै बेलादेखि उहाँहरूको डान्स हेर्थेँ, लाइक कहिले भेटौँ उहाँहरूसँग, एक्साइटेड हुन्थेँ क्या। जस आज मलाई यो प्लेटफर्मले मलाई त्यो इच्छा पनि पुरा गरिदिएको जस्तो लाग्छ मलाई चाहिँ।
भनेपछि उहाँहरूसँग भेट्दा अझ थप ऊर्जा मिल्यो होइन त, केही गरौँ भन्ने?
केही हामीले जस केही गर्न पायौँ, होइन, हामीले जस डान्सको बारेमा धेरै कुरा सिक्न पायौँ भनौँ न। हजुर।
र तपाईँहरूको कुराकानीको लागि धेरै धेरै धन्यवाद। र तपाईँहरूको यो Max TV presents SEE Dance Championship 2019 season 2 को लागि यहाँहरूलाई हामी धन्यवाद दिन चाहन्छौँ र शुभकामना पनि दिन चाहन्छौँ। हवस् त, धन्यवाद।
Thank you.
Thank you.
Alright, देशका विभिन्न भूभागहरूलाई यसो कुराकानीको माहौलमा जोड्दै गर्दा यति बेला झापासँग जोडिन गएको छु। सबैभन्दा पहिला म झापाको जोसिलो आवाज सुन्न चाहन्छु।
झापा रक।
यस, झापाबाट होइन त? के छ, यस्तो काठमाडौँमै हुनुहुन्छ कि यहाँहरू झापाबाटै?
हामी झापाबाटै हो।
अलराइट, यहाँको शुभ नाम?
नमस्ते, मेरो नाम रेजिना विश्वकर्मा हो र हामी सबैजना झापाबाट। अनि फर्स्टली भन्नुपर्दाखेरि महेश गोदार सरले चाहिँ हामीलाई यस्तो धेरै राम्रो अपर्च्युनिटी दिनुभएको छ, त्यसको लागि महेश गोदार सरलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
अहिलेदेखि महेश सरलाई रिझाइयो भने उपलब्धि आफ्नो पोल्टामा पार्न सकिन्छ भन्ने हो कि क्या?
होइन, त्यस्तो होइन।
ठिकै छ। अनि?
मेरो नाम चाहिँ अस्मिता तामाङ र म झापाबाट। त्यही हो।
अनि?
मेरो नाम चाहिँ प्रजिना कार्की अनि म पनि झापाबाटै।
झापाबाट।
मेरो नाम सोना लाउती, हामी झापाबाटै।
नमस्ते, मेरो नाम संस्कार बस्नेत, म झापा बिर्तामोडबाट।
अलराइट, देशका विभिन्न भूभागहरूबाट प्रतिस्पर्धामा सहभागिता जनाउनका लागि र एसईई डान्स च्याम्पियनसिप 2019 चुम्नका लागि प्रतिस्पर्धीहरू आइरहनु भएको छ। के छ, यसपालि झापाले लैजाने हो?
हो, यो त हो, लैजाने।
झापालाई पनि शुभकामना, पश्चिमलाई पनि शुभकामना, उत्तरलाई पनि शुभकामना, सबैको हातमा परोस्, पोल्टामा परोस्। के छ?
झापाकोमा मात्रै।
अलराइट, झापाका प्रतिस्पर्धीहरूसँग कुराकानी गरिरहेछौँ। के छ अनि यस पछाडि वर्कसपको फिल कस्तो भयो र अब बाँकी प्रतिस्पर्धामा कस्तो खालको प्रस्तुति रहनेछ?
एकदमै रमाइलो भयो होइन, अब एकदमै एक्साइटेडमा हामी।
एकदमै रमाइलो भएन?
एकदमै एकदमै रमाइलो भयो। अनि अब एक्साइटेडमेन्ट पनि हामी एकदमै धेरै थियौँ। नयाँ चिज, नयाँ कुराहरू सिक्न पाएँ, एकदमै खुसी लाग्यो। अब अझै 4 दिन बाँकी नै छ, धेरै कुरा सिक्नु छ, त्यही हो।
केही पनि होइन।
केही सुने जस्तो लागेको थियो, कसैसँग भेट्न पाइयो, माया प्रीतिको कुरा भयो भने जस्तो।
माया प्रीति त
के चाहिँ थियो?
नामै भन्न आउँदैन, उसले भनिदिन्छ।
के हो? ए, हामीलाई चाहिँ वाइल्ड रिपर्सको एकदमै ठुलो फ्यान होइन हामी, अनि उहाँबाट यस्तो शिक्षाहरू, यस्तो नलेजहरू पाउन पाइयो, यसमा धेरै खुसी छु म।
यत्रो कत्रो लिमिटेसन छ, केही छ?
लिमिटेसनै छैन नि।
अरे यत्रो भनिसके पछाडि कत्रो जान्न खोजेँ। अनि भाइ?
छैन केही पनि ल।
भाइको आवाज अलिकति दब्या हो कि जस्तो फिल भइरहेछ मलाई। यो आवाज पनि त्यो डान्स, त्यो ऊर्जा, त्यो सकारात्मक तरिकाबाट प्राप्त गर्यो भने चाहिँ त्यो पनि निस्किन सक्छ जस्तो लाग्छ हो?
हो।
र दर्शकवृन्द, आजको यस Max TV presents SEE Dance Championship 2019 season 2 को हाम्रो वर्कसपमा आज थुप्रै भाइ बहिनीहरू पनि हुनुहुन्छ। धेरै भाइ बहिनीहरूको इन्टरभ्यू लिने क्रममा आज भने अहिलेको यो इन्टरभ्यूमा भने हामीसँग पूर्वी क्षेत्रबाट लाइक धरान, इटहरी र दुहबीबाट हाम्रो भाइ बहिनीहरू पाल्नुभएको छ। आउनुहोस्, उहाँहरूको परिचय लिउँ र उहाँहरूको एक्सपिरियन्स कस्तो हुँदैछ यो वर्कसपमा। यो वर्कसप भइरहेको छ अहिले Big Foodland Restaurant Lounge and Banquet Mid बानेश्वरमा। सबैजना हाम्रो भाइ बहिनीहरूलाई स्वागत गर्न चाहन्छु वान बाई वान। तपाईँको नाम?
नमस्ते, मेरो नाम रमा विश्वकर्मा, म दुहबी सुनसरीबाट आएको।
ओके, अनि भाइको नाम?
नमस्ते, मेरो नाम कृष्ण गिरी फ्रम लाहान।
फ्रम लाहान, ओके। अनि हजुर?
नमस्ते, मेरो नाम पुरुषोत्तम कुमार पासवान, म लाहानबाट हो।
ओके, अनि बहिनीको नाम?
नमस्ते, मेरो नाम सिमरन गजमेर, म धरानबाट।
नमस्ते, मेरो नाम प्रतिमा चौधरी हो, फ्रम दाङ।
दाङ। भाइको?
मेरो नाम मनोज खड्का, इटहरीबाट।
इटहरीबाट। ओके, विभिन्न क्षेत्रबाट, स्पेसली हामी यो ग्रुपमा चाहिँ पूर्वको सेक्टरबाट चाहिँ धेरैजना आउनुभएको छ। र बहिनी, यहाँलाई कस्तो लागिरहेको छ जुन यो एसईई डान्स च्याम्पियनसिप 2019 को सिजन 2 मा यहाँ हुनुहुन्छ, कतिको एक्साइटेड हुनुहुन्छ?
हजुर, एकदम धेरै एक्साइटेड, किनभने अब यस्तो प्लेटफर्म होइन हामीहरूको लागि, अहिलेको युथको लागि एसईई दिएर अब यस्तो छुट्टीको युटिलाइज पनि भइरहेको छ, आफ्नो ट्यालेन्टको एक्सप्लोर पनि भइरहेछ र यस्तो धेरै सिक्न पाउँदा एकदम धेरै एक्साइटेड, खुसी, अझै सिक्न पाऊँ भन्ने आश चाहिँ एकदम धेरै छ।
के सिजन 2 को विनर हुन्छ जस्तो लाग्छ?
मेहनत गर्नुपर्छ होइन, सिजन विनरै हुन्छु त अब त्यो छैन, सबैजना आफ्नो ठाउँमा राम्रो हुनुहुन्छ होइन। सो आफूले मेहनत गर्ने हो जति सकिन्छ, अब यहाँबाट अझै एक्सपिरियन्सहरू पनि कलेक्ट गर्ने हो, त्यही हो।
Wish you all the best.
Thank you so much.
अनि भाइ, हजुरको एक्सपिरियन्स?
ठिकै छ, राम्रै लागिरहेछ यता आएर।
अनि किन तपाईँ लाहानबाट भन्नुभयो होइन?
हजुर।
कस्तो छ उहाँको त्यहाँ लाहानतिर चाहिँ डान्सको कन्सेप्ट, अब भनौँ न त्यहाँको दर्शकहरूले कसरी बुझ्नु भएको छ?
राम्रै बुझ्नुभएको छ मम्मीहरूले पनि।
पेरेन्ट्सको सपोर्ट छ?
छ।
अलिक लजाउनु हुँदो रहेछ है हाम्रो भाइ।
छ भने।
ओके, ठिक छ। यता अनि भाइ, हजुरको एक्सपिरियन्स सुनाउनुहोस्, यो वर्कसपमा कस्तो फिल भइरहेको छ, कतिको सिक्ने मौका पाइरहनु भएको छ?
म धेरै एक्साइटेड थिएँ यो हाम्रो लेजेन्डहरूसँग भेट्नलाई, वाइल्ड रिपर्स जस्तो सुजन मार्पाहरू, धेरै राम्रो लागिरहेछ, नयाँ नयाँ कुरा सिक्न पाइरहेको छु।
अनि यता बहिनीलाई सोधौँ है। बहिनी, तपाईँलाई कस्तो फिल भइरहेछ? काठमाडौँ फर्स्ट टाइम हजुरको?
होइन, सेकेन्ड, थर्ड आइरहेको।
आइरहनु भएको हुन्छ। अनि कस्तो भइरहेछ अहिलेको तपाईँको जुन यो वर्कसपमा आफूले आफूलाई कतिको इम्प्रुभ गर्ने मौका पाइरहनु भएको छ?
धेरै पाएँ, राम्रो लागिरहेको छ, धेरै राम्रो।
अनि सबै फ्यामिलीहरूबाट, फ्रेन्ड्सहरूबाट सपोर्ट छ हजुरलाई?
हजुर, धेरै सपोर्ट छ।
ओके, अनि बहिनी, हजुरको एक्सपिरियन्स सुनाउनुहोस्।
एक्सपिरियन्स एकदमै
अलि अगाडि आउनुहोस् न।
एकदमै राम्रो लागिरहेको छ यहाँ। अब डान्स सिक्न पाएको छ राम्रो राम्रो टिचरहरूबाट।
मलाई एकदमै खुसी लागिरहेको छ, सबैले सपोर्ट गरेको छन् मलाई।
तपाईँ लाहानबाट भन्नुभयो है, सरी, दाङबाट है? दाङमा कस्तो छ डान्सको, हुन्छ नि, अब त्यहाँनिर चाहिँ डान्स गरेर केही गर्न सक्ने स्थिति छ या छैन?
खासै छैन, त्यति डान्सलाई त्यस्तो ठुलो त्यो दिन्नन्।
अनि तपाईँले चाहिँ कसरी फिल गर्नुभयो कि दाङ जस्तो अब त्यति धेरै डेभलप त छैन त्यहाँ, होइन? मतलब डान्सको लागि पनि त्यति धेरै मान्छेहरूले बुझिसकेको त छ जस्तो लाग्दैन, तर तपाईँले चाहिँ कुन वेबाट चाहिँ म चाहिँ एसईईमा गएर चाहिँ मेरो प्रतिभा देखाउँछु भनेर चाहिँ कसरी मौका पाउनुभयो त?
खास गरी यहाँ अङ्कल पनि हुनुहुन्छ, त्यहाँले मलाई धेरै सपोर्ट गर्नुभयो यहाँसम्म ल्याउनको लागि।
ओके।
त्यसैले म।
अनि भाइ, अलिकति अगाडि आउनुहोस्। अनि तपाईँ कहाँबाट भन्नुभयो मैले फेरि?
इटहरीबाट।
इटहरीमा त थुप्रै छन् है डान्सरहरू?
हजुर, ठिक ठिकै, धेरै पनि होइन। हजुर।
अनि कस्तो कस्तो तपाईँको एक्सपिरियन्स हाम्रो दर्शकहरूलाई सुनाइदिनु, के के सिक्ने मौका पाउनुभयो?
अब एक्सपिरियन्स भन्दाखेरि चाहिँ अब नयाँ नयाँ आर्टिस्टहरूबाट, अब झन् उता एक्सपिरियन्स भएको मान्छेहरूबाट नयाँ कुराहरू आफूले नसिकेको नदेखेको देख्न पाइयो, सिक्न पाइँदैछ, पाइन्छ भन्नुहुन्छ।
भनेपछि तपाईँहरूको यो जुन एसईई दिएर जुन एउटा लेजर टाइममा बसिरहनु भएको छ, त्यसको चाहिँ भरपुर सदुपयोग भइरहेको छ भन्ने मान्नुहुन्छ?
हजुर, एकदमै।
ओके। त सबैजनालाई हाम्रो जुन एउटा ग्रान्ड फिनाले हुन गइरहेको छ यो वर्कसप, I think यो सबैको भनाइअनुसार चाहिँ यो पहिलो वर्कसप होला, होइन, जुन यो यस्तो कम्पिटिसनमा त डाइरेक्टली आउनुहुन्छ, तर हामीले 3 डेजको वर्कसप राखेका छौँ, जसबाट उहाँले वाइल्ड रिपर्स जस्तो एउटा वाइल्ड रिपर्स क्रुबाट पनि उहाँहरूले धेरै सिक्ने मौका पाउनु भएको छ र डिफ्रेन्ट डिफ्रेन्ट डान्स टिचरहरूबाट उहाँले धेरै सिक्नुहुनेछ र उहाँले आफ्नो कलालाई पनि मिक्स गरेर यहाँहरूको साथमा, यहाँहरूको माझमा उहाँहरूले आफ्नो प्रतिभा देखाउनुहुनेछ। Wish you all the best, guys. सबैजनालाई thank you so much.
Thank you.
Thank you. हजुर दर्शकवृन्द, हामी Max TV presents SEE Dance Championship 2019 को सेकेन्ड सिजनमा छौँ र यो सिजन 2 को अहिले वर्कसप हाम्रो यो बिग फुड ल्यान्डमा भइरहेको छ, जुन चाहिँ बत्तिस पुतलीमा अवस्थित छ। र यसै बिग फुड ल्यान्डका ओनर हाम्रो प्रकाशजी हामीहरूको माझमा हुनुहुन्छ। आउनुहोस्, उहाँसँग केही छोटो मिठो कुराकानी गरौँ। हजुर प्रकाशजी, यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
कस्तो लागिरहेको छ यो अहिले एसईई डान्स च्याम्पियनसिप भइरहेको छ, सिजन 2 भइरहेको छ र तपाईँले हामीलाई यो तपाईँको ब्यान्क्वेट उपलब्ध गराइदिइरहनु भएको छ, भाइ बहिनीहरूलाई अझ थप ऊर्जा दिइरहनु भएको छ। कसरी चाहिँ तपाईँलाई मनमा आयो कि अब लेट्स होइन यसो हेल्प गरौँ, स्पोन्सर गरौँ भनेर चाहिँ कसरी मनमा आयो यहाँलाई?
पहिलो कुरो त म पनि पहिला डान्सै सिकेको हो, डान्स फिल्डमै थिएँ म। अब गाउँबाट काठमाडौँ कलाकारै भनेर निस्कियो। यहाँ आउँदाखेरि हामी गाउँको मान्छे त्यही त हो नि, अब कमाइ गरेर खानुपर्ने। त्यस्तै मिल्दा मैले बिचमा छोडेँ डान्स। पहिला मैले अब रेगुलरै सिकेँ हो, गम्भीर सर पनि मेरो गुरु हो। अनि पहिला शङ्कर विशी पनि गुरु नै हो। अनि हुँदा हुँदै अब आफूले गरी खानुपर्ने, त्यही भएर डान्स छोडियो अनि यतापट्टि लाग्यो। यतापट्टि लाग्दाखेरि अब हामीले यहाँबाट धेरै सपोर्ट गरिरहेको हुन्छ डान्सको लागि। योभन्दा अगाडि पनि तपाईँको longest marathon Guinness book रेकर्डको लागि वन्दना नेपाललाई हामीले नै सपोर्ट गरे यहीँ हो भ्यानु। अहिले उनले रेकर्ड पनि राखिसकिन्। हामीले यस्ता इभेन्टहरूलाई यसो गरिरहेको हुन्छ। त्यसमाथि फेरि महेश सर हामीसँग नजिक भएको हुनाले नि अनि यही क्रममा हामी जोडियौँ।
भने पछाडि हिजो जुन सङ्घर्ष तपाईँले गर्नुभयो त्यो अब अहिले आउने हाम्रो न्यू जेनेरेसनहरूलाई चाहिँ नहोस् भन्नको लागि हजुर।
यो भनेको उहाँहरूको लागि ठुलो अपर्च्युनिटी पनि हो। तपाईँ एसएलसी दिने बित्तिकै एउटा राम्रो डान्सर भएर निस्किने भनेको यो ठुलो कुरो हो नि उहाँहरूको लागि। अब वहीँ भनिसक्नुभयो एकजना सरले, अब एउटा जब पनि छ होइन, अब यो अर्को कुरा अब यहाँबाट अब स्कलरसिप पनि छ उहाँहरूको लागि प्लस 2 को लागि। यो यस्तै अब म्याक्स टिभीले कोलाबोरेसन गरेर अझै यो प्लस 2 दिएका आउँदो वर्षमा प्लस 2 को सहितकोलाई पनि लियो भने अझै राम्रो हुन्छ। त्यति बेला नि सम्झिनु होला, म छँदैछु।
धेरै धेरै धन्यवाद। र केही सल्लाह सुझाव छ हाम्रो एसईई जो कम्पिटिसनमा अहिले उत्रिरहनु भएको छ, हाम्रो 60 जना प्रतिस्पर्धी भाइ बहिनीहरू हुनुहुन्छ, उहाँहरूको लागि र उहाँहरूको पेरेन्ट्सहरूको लागि होइन, र जो अब नेक्स्ट सेसनको लागि उहाँहरू पनि प्रिपेयर हुनु, उहाँहरूको लागि केही सल्लाह सुझाव यहाँ दिन चाहनुहुन्छ?
कम्पिटिसन हो, जित हार भइहाल्छ, एकजनाले जित्ने हो, अरू पनि अब त्यहाँ निखारिँदै जाने हो होइन। अब प्लेटफर्म धेरै छन् नेपालमा। अब पहिला पहिला अब तपाईँको डान्सै गरेर खाने भनेको तपाईँको डान्स बारमा मात्रै भन्ने सोचिन्थ्यो। अहिले चाहिँ अपर्च्युनिटी धेरै छन्, गरिखाने ठाउँ छ, कलाकारिता लाग्ने ठाउँ छ होइन, आफ्नै इन्स्टिट्युट गरेर खोलेर खाने ठाउँ छ। पढाइभन्दा पढाइ सँगसँगै एक्स्ट्रा एक्टिभिटिज पनि चाहिन्छ, पढाइ त चाहिन्छ नै, यो पनि चाहिन्छ। अब सबै प्यारेन्ट्सहरूले आफ्नो बच्चा बच्चालाई सपोर्ट गरिदिनु होला, उनीहरूको जे छ चाहना त्यही अनुसार हिँडिदिनु होला, त्यति नै भन्न चाहन्छु।
ओके, आगामी दिनमा पनि यहाँको साथ र सहयोग पाउने हामी आशा राख्दै र यहाँको छोटो मिठो समयको लागि यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हस्, हजुरहरूलाई पनि धन्यवाद।
Thank you so much.